धनगढी 5 शिवनगरमा रहेको चैतन्य पाठशालाले छोटो समयमै आफूलाई सुदूरपश्चिमभरि परिचित गराइसकेको छ। 4 वर्ष अघि नयाँ व्यवस्थापनका साथ 290 जना विद्यार्थीबाट पठन पाठन सुरु गरेको चैतन्यमा हाल प्ले ग्रुपदेखि कक्षा 11 सम्म 1000 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेको विद्यालय प्रशासनले जनाएको छ। पूर्णतया वातानुकूलित कक्षा कोठा, प्रविधि मैत्री शिक्षण, सृजनशीलतामा अग्रसर, सुविधा सम्पन्न भौतिक पूर्वाधार सहित शिक्षण सिकाइ क्रियाकलाप गराइरहेको विद्यालयमा हाल skating park, swimming pool, futsal लगायतका संरचनाहरू पनि निर्माणको अन्तिम चरणमा छन्। शिक्षा र संस्कारको सङ्गम, वेद र विज्ञानको प्रयोग, प्रकृति र संस्कृतिको सम्मानका लागि चैतन्य पाठशाला भन्ने मूल भावका साथ सञ्चालित उक्त विद्यालयको प्रधानाध्यापकमा गत शैक्षिक सत्रबाट ऐश्वर्या विद्यानिकेतनका पूर्व प्राचार्य अनुभवी प्रशासक प्रेमनिधि ओझा नियुक्त भएका छन्। आज हामीले चैतन्य पाठशालाले कस्तो खालको शिक्षालाई अङ्गीकार गरेको छ, विद्यालयको पछिल्लो अवस्था कस्तो छ भन्ने बारे उनै प्राचार्य ओझासँग समर्पण संवाद गरेका छौँ। अबको क्रममा यो संवाद सुनौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
ओझा सर, पछिल्लो समय चैतन्य पाठशालामा यहाँ जोडिएको एक वर्ष कम्प्लिट भएर दोस्रो वर्षको रनिङमा हुनुहुन्छ होइन? कसरी लिइरहनु भएको छ चैतन्यको यो जर्नीलाई? लामो समय ऐश्वर्यामा बिताउनु भयो यहाँले होइन, अहिले चैतन्यको जर्नीलाई कसरी लिइरहनु भएको छ?
सर्वप्रथम म यहाँको मिडिया लगायत अन्य सम्पूर्ण महानुभावहरूमा सादर नमस्कार टक्र्याउन चाहन्छु र नयाँ शैक्षिक सत्र 2083 को पावन अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। जहाँसम्म तपाईँले चाहिने सोधेको प्रश्न छ, त्यो चाहिने के छ भने अब ऐश्वर्य विद्यानिकेतन भनेको त मेरो एकदमै वास्तविक शैक्षिक घर मैले भन्दा हुन्छ, किनभने त्यहाँ प्रवेश गर्दादेखि निस्किँदासम्म जिरो लेभलदेखि माथिल्लो तहसम्म मैले सम्पूर्ण शैक्षिक कुराहरू सिकेको चाहिने त्यही परिवारमा हो। त्यसैले त्यो हामी सबैको आस्थाको केन्द्र हो। अब रिटायर भइसकेपछि मेरो आगमन चाहिने यो चैतन्य पाठशालामा चाहिने भएको छ। अब यहाँ प्रवेश गर्दाखेरि सबभन्दा विद्यालयको एकदमै आकर्षणको केन्द्रबिन्दु एउटा स्लोगन रहेको छ, शिक्षा र संस्कारको सङ्गम। यही स्लोगनलाई मध्यनजर गरिकन आकृष्ट भइकन रिटायरमेन्टका चाहिने दिनहरू म यहीँ बसेर यसो चाहिने आफूभित्र रहेको ज्ञान बाँड्छु यहाँका गुरुहरूमा, यहाँका चाहिने विद्यार्थीहरूमा भन्ने आशयका साथ म यहाँ आएको हो। र मैले विद्यालयमा एकदमै राम्रो वातावरण चाहिने पाएको छु। म सन्तुष्ट छु।
प्रेम सरले ऐश्वर्या विद्यानिकेतनबाट सेवानिवृत्त भइसकेपछि धेरै स्कुलहरूले पनि हाम्रोमा प्रिन्सिपल भएर आइदिनुहोस्, तपाईँ चाहिँ अभिभावक भएर बसिदिनुहोस् भन्ने अफर बढी आएको थियो अरे। अनि हजुरले चाहिँ चैतन्यलाई रोज्नुभयो। खास गरेर त्यो बेलामा के भएको थियो, अरू अरू कति ठाउँबाट पनि अफर आएको थियो कि त्यो कुरा पब्लिकली आएको कुरा पनि हो, मैले हजुरलाई सेयर गर्न खोजेको। र यहाँ चाहिँ के कुराले आकर्षण गर्यो र चैतन्यमा अब चाहिँ केही समय म बिताउँछु अथवा मेरो बाँकी समय शैक्षिक क्षेत्रको यो चाहिँ अनुभवहरू यहाँ सेयर गर्छु भनेर भन्नुभयो हजुरले?
धन्यवाद। अब यो चाहिँ नि के छ भन्दाखेरि म जहिले नि तीनवटा चाहिने संस्थाहरूबाट सम्मानित छु। विद्यार्थी एउटा संस्था पिएन सर भनेर म सम्मानित छु। त्यसपछि चाहिने मेरो अब पूर्व चाहिने शैक्षिक संस्था, त्यहाँबाट नियमित सम्मानित छु, त्यहाँको परिवार सबैबाट, गुरुजनहरूबाट। तेस्रो भनेको मेरो अभिभावकजन, अभिभावक वर्गबाट म सधैँ सम्मानित भएको हुनाले अब मलाई चाहिने यी तीन कुराहरूले चाहिने अभिप्रेरित गरेर अन्य संस्थाहरूले पनि मलाई प्रपोज नगरेको होइन।
हजुर,
तर अब मैले यसो चाहिने हेर्दाखेरि जस्तै चैतन्य पाठशालाका चाहिने सामाजिक कार्यहरू, शैक्षिक कार्यहरू, त्यहाँका बालबालिकाहरूमा परिवर्तन गरिने चाहिने शिक्षा संस्कार होइन, कला संस्कृति, त्यसपछि वेद विज्ञानका यी स्लोगनहरू हेरेर यो रिटायरमेन्ट भइसकेपछि मलाई चाहिने शान्ति चाहिने यसै विद्यालयमा प्राप्त हुन सक्छ भन्ने चाहिने आशय लिएर म यहाँ चाहिने प्रवेश गरेको।
अहिले त्यो चाहिँ यहाँले प्रवेश गरेको बिन्दुबाट अहिलेसम्म कतिको सन्तुष्ट हुनुहुन्छ? के के कुरा चाहिँ अझ थप प्रभावित पारेको छ यहाँलाई?
अब यसमा चाहिँ नि कुरो के छ भन्दाखेरि तपाईँको शिक्षालयभित्र प्रवेश गर्दाखेरि सबभन्दा ठुलो सम्पत्ति भनेको त्यहाँका गुरुवर्गहरू हुन्, होइन? त्यसपछि दोस्रो सम्पत्ति भनेको त्यहाँका चाहिने बालबालिकाहरू हुन्, तेस्रो सम्पत्ति भनेको अभिभावक समुदाय। यहाँ तिनैको चाहिने समन्वय भएको मैले पाएको छु। अब यसमा चाहिने जस्तै तपाईँको चाहिने कुनै पनि शिक्षकहरूमा के हुनुपर्दछ भने व्यक्तिगत गुणहरू हुनुपर्दछ, शैक्षिक गुणहरू हुनुपर्दछ, त्यसपछि चाहिने सामाजिक गुणहरू हुनुपर्दछ। यी तिनै गुणहरूलाई चाहिने सबभन्दा पहिला हाम्रो यहाँका शैक्षिक जनशक्तिमा चाहिँ यी तिनै गुणहरूका लागि हामीले नियमित उहाँहरूलाई चाहिँ इन्टरनली ड्राइभ गर्ने, हौसला प्रदान गर्ने यो काम हाम्रो चाहिने रहेको हुन्छ। अब केही बालबालिकाहरूको चाहिने शैक्षिक स्तरोन्नति के छ, होइन, व्यवहारिक चाहिने परिवर्तन के गर्नु जरुरी छ, किनभने संस्कार भनेको त हाम्रो पुर्खाहरूले आर्जन गर्दै गरेका बोली, व्यवहार, आतिथ्य, होइन, नम्रता, त्यसपछि गएर चाहिने सिकेका कुराहरूलाई त्यसलाई व्यवहारमा कसरी उतार्ने भन्ने सम्बन्धी चाहिने यो संस्कारका कुराहरू पनि हामीले बालबालिकाहरूमा छ कि छैन सिद्धान्ततया त्यो चेकअप गरेर फेरि हामीले उनीहरूलाई पनि यो उनीहरूको व्यवहार पनि परिवर्तन गर्ने यो जमर्को गर्नुपर्छ। अब केही चाहिने अब हामीले प्रवेश गर्दाखेरि कुनै न कुनै शैक्षिक अब च्यालेन्जेसहरू त अब हुन्छन्, स्वाभाविक नै हुन्छन्। यसलाई चाहिँ नि हामीले सहज रूपले चिरेर सबै पक्षहरूलाई चाहिँ समन्वयात्मक एउटा मञ्चमा ल्याएर यसलाई समाधान गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। अब कुनै पनि संस्था आफैमा पूर्ण हुँदैन, त्यसका चाहिने विभिन्न कम्पोनेन्टहरू हुन्छन्। जस्तै तपाईँको मोबाइलमा हजारौँ चिपहरू हुन्छन्, चिप्स चाहिने सबै मिलेर एउटा सिस्टम बनेको हुन्छ।
भन्छ।
त्यसै गरी यहाँ शिक्षक कर्मचारीहरू हुन्छन्, त्यसपछि बस चालक सहचालक हुन्छन्, त्यसपछि चाहिने सहयोगीहरू हुन्छन्, माथिल्लो व्यवस्थापन समितिदेखि लिएर अन्य प्रशासनिक बडीहरू हुन्छ। यी सबैमा चाहिने जस्तै बडीमा तलदेखि माथि रक्त सञ्चार हुन्छ, त्यस्तै गरी सूचना सञ्चार, समन्वय, सहकार्य यी सबै चाहिने गरेर कुनै पनि संस्थाले आफ्नो लिएको लक्ष्य उद्देश्य पूर्ति गर्न सक्छ। अब यही क्रममा हामीहरू छौँ। अब एक वर्ष चाहिने भएको छ, एक वर्ष चाहिने यसो अध्ययन स्टडीमा चाहिने मैले बिताएको छु। अबका दिनहरूमा चाहिने अझै यसलाई परिमार्जन गरेर हामी सबै मिलेर अगाडि बढ्नेछौँ भन्ने मैले विचार राख्न खोजेँ।
अब यो बिचमा यहाँ आउँदै गर्दाखेरि पनि भौतिक हिसाबले भन्ने हो भने एकदमै ठुलो लगानी विद्यालयले गरिरहेको छ। पूर्वाधारका हिसाबले भन्ने हो भने त अब एउटा निजी संस्थाले विद्यालयका लागि चाहिने न्यूनतमदेखि लिएर उच्चतमसम्म सबै किसिमको प्रविधिदेखि लिएर भौतिक पूर्वाधारहरू सबै जोडिरहेको छ। यी कामहरूलाई तपाईँ एज अ प्रिन्सिपल कसरी लिइरहनु भएको छ? कति नेसेसरी हो बच्चाका लागि? बच्चालाई चाहिने के के कुराहरू उपलब्धता छ यहाँ, त्यो कुरालाई अलिकति बताइदिनुहोस् न।
अब यहाँहरूले राखेको प्रश्नको आधारमा कुनै पनि संस्थाको पूर्वाधारहरू व्यवस्थापन गर्ने जिम्मा भनेको टप बडीको हुन्छ, हैन, व्यवस्थापन समितिको हुन्छ। यसमा व्यवस्थापन समितिका अध्यक्षज्यू गणेश प्रसाद जोशीज्यूको चाहिने एउटा भिजन छ, उहाँको चाहिने एउटा लक्ष्य छ र उहाँले चाहिने एउटा पवित्र भावना चाहिने के राख्नु भएको छ भने कति आम्दानी भयो, कति चाहिने खर्च भयो भन्ने कुरामा चाहिने उहाँ गइराख्नु भएको छैन।
छैन।
विद्यालयलाई समाजसित कसरी जोड्ने, त्यसपछि समाजमा पनि कहाँ कहाँ अब कुन कुन अब कुराहरूको आवश्यकता छ, जस्तै दूरदराजमा तपाईँको चाहिने हिमाली भेगका बालबालिकाहरू चाहिने विन्टरमा हिउँदतिर चाहिने यसो न्यानो लुगाबाट अभावग्रस्त छन् भने उहाँहरूलाई चाहिने गएर चाहिने त्यो स्वेटरहरू, ऊनी लुगाहरू चाहिने वितरण गर्ने। त्यसपछि कुनै दूरदराजका विद्यालयहरूमा शैक्षिक सामग्रीको अभाव छ भने यो स्मार्ट बोर्डहरूदेखि लिएर शैक्षिक सामग्रीहरू वितरण गर्ने, यी कुराहरूमा चाहिँ नि उहाँको चिन्तन मनन भएको हुनाले उहाँको चाहिँ एउटा भिजन छ, शिक्षालाई समाजसित जोड्ने, त्यसपछि गएर सबै बालबालिकाहरूमा चाहिँ नि एउटा संस्कारको विकास होस् हैन। संस्कार मात्र होइन, यसलाई चाहिँ नि हाम्रो जो परम्परागत हाम्रो पुर्खाहरूले आर्जन गरेका वेद गीता जस्ता चाहिँ नि एकदमै समृद्धशाली जुन सूत्रहरू छन्, श्लोकहरू छन्, जुन एउटा ग्रन्थहरू छन्, त्यसमा लेखिएको जुन आशय छ त्यसलाई चाहिँ नि वैज्ञानिक मनन गर्दै हैन, पूर्वीय चाहिने सिद्धान्तहरू र पश्चिमी संस्कृति हैन, पश्चिमी सिद्धान्तहरू र पूर्वीय संस्कृति यी दुईटैलाई चाहिँ नि जोडेर अगाडि बढ्ने, समाजलाई अगाडि बढाउने भन्ने उहाँको उद्देश्य रहेको छ। यस आधारमा चाहिँ नि अब विद्यालयमा पनि खास गरी कुनै पनि विद्यालयभित्र यदि प्रवेश गर्ने हो भने इन्फ्रास्ट्रक्चर एकदमै रिच हुनुपर्छ, एकदमै चाहिँ नि राम्रो प्रचुर मात्रामा हुनुपर्छ। यहाँले चैतन्य पाठशालाका विशेषताहरूको बारेमा चाहिँ जिज्ञासा राख्नु भएको छ। यो सन्दर्भमा चाहिँ भन्नुपर्दाखेरि बालबालिकाहरूले जुन एउटा प्रेमिल वातावरण, सहज वातावरण र शान्तिपूर्ण वातावरण घरमा आमा बाबुको चाहिने निगरानीमा, उहाँहरूको चाहिने केयरिङ कन्ट्रोलमा जो चाहिने पाउँछन्, यही कुराहरू चाहिने चैतन्य पाठशालामा पनि उपलब्ध छ। यहाँका चाहिने क्लासरुमहरू स्मार्ट छन् हैन, विन्टर समरलाई रेगुलेट गर्ने खालको चाहिने भित्र सामग्रीहरू छन्, जस्तै एसीहरू छन् हैन। अति जाडो भयो भने त अब त्यो हिटिङ रेगुलेट हुन्छ, त्यसपछि चाहिने अति गर्मी भयो भने चाहिने कुलिङ रेगुलेट हुन्छ। त्यो खालको चाहिने एउटा छ भने शिक्षण सामग्रीहरूमा चाहिने प्रत्येक कक्षाहरूमा चाहिने स्मार्ट बोर्डहरू छन्। त्यसपछि गएर अब बढी सेन्सिटिभ बनेका चाहिने छात्र र छात्राका लागि वासरुम हैन हरू छन्, त्यो एकदमै वेल अब सेनिटाइज छन् हैन, सरसफाइ छ, सबै कुराहरू छ। र शिक्षकहरू पनि प्रत्येक शिक्षकहरूको हातमा ल्यापटप छ विद्यालयले दिएको, त्यसैले आफूले पठन पाठन गर्नुपर्ने शैक्षिक सामग्रीहरू उहाँहरूले चाहिँ अगाडि नै प्रिपेयर गरेर तयार गरेर जानुहुन्छ र यसरी चाहिँ नि विषयवस्तुको प्रस्तुतिकरण र पठन पाठन चाहिँ नि हुन्छ।
तयार गर्नुहुन्छ,
त्यसपछि गएर प्रत्येक दिन तपाईँको चाहिँ नि पठन पाठन भइसकेपछि प्रत्येक दिन रिभ्यू बैठकहरू हुन्छ हैन, विद्यार्थीहरूको सङ्ख्या के रह्यो, उपस्थित अनुपस्थित, त्यसपछि चाहिँ नि एउटा शिक्षण सिकाइको क्रममा चाहिँ नि कुन समस्याहरू आए, यसलाई कसरी चाहिँ नि सामूहिक रूपले छलफल गरिकन न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा हुन्छ भने प्रत्येक कक्षाहरू चाहिँ नि अलि स्मार्ट कम्युनिकेसन सिस्टमसित पनि जोडिएका हुन्छन्। प्रत्येक कक्षाहरू वाट्सएपमा चाहिँ ग्रुपहरू बनाइएको हुन्छ, विद्यार्थीहरू अभिभावकहरूलाई सञ्चार गर्ने अनि त्यसैद्वारा सूचना गरिकन रेगुलर तरिकाले प्रत्येक टर्मिनल जाँचपछि अथवा मासिक मासिक आवश्यकता परेको बेला प्यारेन्ट्सहरूसित तहगत चाहिने यसो अन्तर्क्रिया चाहिने गर्ने हैन, प्यारेन्ट्सले दिएका फिडब्याकहरू लिखित रूपमा राख्ने, अफिसियली रेकर्ड गर्ने र त्यही आधारमा चाहिँ हामीले आफ्ना अब भएका जो स्लिपहरू छन् सानातिना अब केही हैन, तिनीहरूलाई चाहिँ सुधार गर्दै लाने यो परिपाटी रहेको छ। यहाँ विद्यार्थीहरूको चाहिने दिनको सुरुवात वेद वेदान्तका ऋचाहरूबाट चाहिने हुन्छ र प्रत्येक दिन जुन विद्यार्थीहरूको चाहिँ जन्मदिन परेको हुन्छ सबैको चाहिने बीचमा दौतरीहरूको बीचमा टीका लगाउने अनि कम्तीमा चाहिने एउटा बिरुवा
ए ओके,
चाहिँ उपहार प्रदान गर्ने, किनभने शिक्षा र संस्कार, वेद र विज्ञान र चाहिने प्रकृति र संस्कृतिप्रतिको सम्मान भनेपछि यो प्रतीकात्मक रूपले यही कुराहरू चाहिने व्यवहारमा लाने भन्ने यसको चाहिने मुख्य स्लोगन रहेकोले विद्यालयभित्र चाहिने यी सबै कुराहरू चाहिने अन्तरङ्गहरू मिलेर चाहिँ नि गइराखेको छ।
प्रकृति र संस्कृति। खास गरेर यो विद्यालय सञ्चालनमा मुख्य भूमिका रहने भनेको प्रशासनिक हिसाबले त हजुरहरू पनि अब मुख्य अझ राम्रो चाहिँ एउटा भूमिका भनेको जनशक्तिको हुन्छ। जनशक्ति कस्तो छ सर यहाँ? तपाईँले कसरी पाउनु भएको छ, कस्तो पाउनु भएको छ? जस्तो एउटा ठुलो संस्थाबाट यहाँ पनि यहाँ आउनु भएको छ होइन, यहाँको जनशक्ति कस्तो पाउनु भएको छ?
अब यो चैतन्य पाठशाला मैले चाहिँ नि यसो रिपोर्ट पाएको आधारमा 4 वर्ष अगाडि चाहिँ नि यसको पुनः नामाकरण चाहिँ नि भएको हो। यसको इतिहास चाहिँ नि अब 25 वर्षको रहेको छ र यो 4 वर्ष अगाडिको विद्यार्थीको सङ्ख्या करिब 270-75 रहेको थियो। अब अहिले आएर प्री स्कुलदेखि लिएर माथिल्लो कक्षा 11 सम्म यसको चाहिँ नि अहिले विद्यार्थी सङ्ख्या 1000 रहेको छ। र कक्षा 11 मा पनि अब विज्ञान फ्याकल्टी, त्यसपछि चाहिँ नि तपाईँको यो प्योर म्यानेजमेन्ट व्यवस्थापन संकाय, त्यसपछि गएर त्यसमा गएर होटल म्यानेजमेन्ट चाहिँ 3वटा फ्याकल्टीहरू चाहिँ राखिएको छ।
व्यवस्था
र यो क्रममा अब विद्यार्थी सङ्ख्या बढ्नु भनेको यहाँको चाहिने समुदायको विश्वास, त्यसपछि गएर अभिभावक वर्गको विश्वास, त्यसपछि गएर विद्यार्थी वर्गको चाहिने विश्वास यसमा रहेको छ भन्ने कुराहरू चाहिँ बुझिन्छ। त्यसैले अब यसको संरचना धेरै राम्रो छ हैन। अब जहाँसम्म तपाईँले चाहिने यहाँ मेकानिजमको कुरा गर्नुभयो, यहाँ शिक्षाको विकेन्द्रीकरण गरिएको छ भनेपछि प्रिन्सिपल सोल चाहिने व्यक्तिहरू हुँदैन हैन। माथि चाहिने टपमा व्यवस्थापन समिति हुन्छ, उहाँहरूसित समन्वय गर्नुपर्ने हुन्छ। त्यसपछि प्रिन्सिपल भएपछि विभिन्न चाहिने प्रशासनिक बडीहरू हामी कहाँ छन् हैन, विद्यालय निर्देशकदेखि लिएर भाइस प्रिन्सिपल र तहगत कोअर्डिनेटरहरू छन्। यी सबैको चाहिने तलदेखि समस्याहरू आएर टपमा छलफल गर्ने, टपमा निर्णय गरेर तल सूचनाहरू सञ्चार गर्ने यो मेकानिजम भए हुनाले म सोल व्यक्तित्व होइन, म एउटा चाहिने के हो भने लिङ्क हो सबैको बिचमा हैन, माथिदेखि लिएर तलसम्म। त्यसैले यसरी समन्वय गरिकन अब शैक्षिक कार्यक्रमहरू अगाडि बढ्दैछ।
यो ठ्याक्कै मैले त्यही जोड्न खोजेको थिएँ, जनशक्तिलाई चाहिँ अझ सार्प गरेर अझ चाहिँ तिखारिएको निखारिएको बनाउनको लागि पछिल्लो समय शिक्षक वर्गलाई खास गरेर टिचिङ स्टाफलाई कतिको प्रायोरिटीमा राखेको छ, उहाँहरूको सेवा सुविधाका कुरादेखि लिएर उहाँहरूको तालिमको कुरा, उहाँलाई अपग्रेड गर्ने कुराहरूमा कतिको विद्यालय सचेत छ?
ओके, कुनै पनि संस्थाभित्र म्यान पावर भनेको सबभन्दा मूल्यवान सम्पत्ति हो हैन। म्यान पावरको हकमा कुरा गर्दाखेरि सम्पूर्ण म्यान पावरहरूमा शैक्षिक गुणहरू हुनुपर्छ, संस्थागत गुणहरू हुनुपर्छ, सामाजिक गुणहरू हुनुपर्छ र एउटा चाहिँ व्यक्तिगत गुणहरू हुनुपर्छ। अब यो क्रममा यहाँको चाहिने जनशक्ति अब एकदमै समर्पित छ, संस्थागत सोच छ। जुनसुकै कार्यक्रममा बिदा परेको दिनमा पनि भित्रैबाट मैले विद्यालयको लागि के गर्नुपर्छ, किनभने मेरो हित विद्यालयको हितसित जोडिएको छ भन्ने तरिकाले चाहिँ नि यहाँ सबै यो एउटा मेकानिजममा कार्यरत हुनुहुन्छ। अब अर्को कुरा चाहिँ नि के छ भन्दाखेरि तपाईको बालबालिकालाई पठन पाठन गर्नुभन्दा अगाडि हामीहरूले हाम्रो विषयमा हैन कक्षा कोठाभित्रका जो बालबालिकाहरूको चाहिने एउटा लर्निङ स्ट्यान्डर्ड हुन्छ हैन, कुनै विद्यार्थीहरू धेरै तीक्ष्ण हुन्छन्, तीव्र हुन्छन्, इन्टेलिजेन्ट हुन्छन्, कुनै मिडियम हुन्छन्, कुनै लो एबिलिटीवाला हुन्छन्। यी तिनैलाई चाहिने कसरी एउटा विषयवस्तु पस्किने भन्ने एउटा लेसन प्लानमा ब्यालेन्स चाहिने उहाँको हुनुपर्यो। जस्तै हामीले इन्टेलिजेन्टलाई मात्र मध्यनजर गरिकन प्रस्तुतिकरण गऱ्यौँ भने दुईटा वर्ग चाहिने के हुन्छ भने डिमोटिभेट हुन्छ, छुट्छ।
छुट्छ
मिडलाई गऱ्यौँ भने पहिलोवाला डिमोटिभेट हुन्छ, यो त जानेकै थिए। एकदम लोलाई हेऱ्यौँ भने दुईवटा चाहिने भयो। त्यसैले टिचरको सबभन्दा ठुलो च्यालेन्ज चाहिने के हो भने how to prepare before going to classroom, कक्षामा जानुभन्दा अगाडि कसरी प्रिपेरेसन गर्ने।
classroom.
अब यो सवालमा हाम्रो चाहिँ एकदमै राम्रो लाइब्रेरी छ हैन। शिक्षकहरूले चाहिँ आफ्नो विषयको पाठ्यक्रमको अध्ययन गर्नुहुन्छ, त्यसलाई खण्डीकरण गरेर प्लानिङ गर्नुहुन्छ हैन। सबभन्दा पहिला वार्षिक प्लान चाहिँ हुन्छ, त्यसपछि खण्डीकरण गर्दै अब मासिक प्लान हुन्छ, त्यसपछि विकली प्लान हुन्छ, त्यसमा प्रयोग गरेका शैक्षिक सामग्रीहरूको उल्लेख हुन्छ हैन। यसले गर्दाखेरि सबै कार्यक्रमहरू प्रष्ट हुने भएको हुनाले यो मेकानिजम चाहिँ नि अलि इफेक्टिभली अगाडि बढिराखेको छ।
जनशक्ति चाहिँ राम्रो छ, मतलब एकदम पर्फेक्ट छ भन्न खोज्नु भएको हजुरले, राम्रो छ तयारी
अब यस्तो छ, जनशक्तिको सवालमा चाहिँ नि राम्रो छ नराम्रो छ भन्ने कुराहरू हेर्नुहोस्, दुई पोइन्टमाथि भर पर्छ हैन। विद्यालयभित्र कतिको चाहिँ नि कन्फ्लिक्ट छ हैन।
छ।
कन्फ्लिक्ट मैले इङ्ग्लिसमा चाहिँ नि भने हैन, यसलाई नेपाली ठेटमा भन्दाखेरि राजनीति कतिको छ भन्ने कुराहरू बुझिन्छ। अब यो कन्फ्लिक्ट चाहिँ नि के हुन्छ भने विद्यार्थी विद्यार्थीको बिचमा पनि हुन्छ, नयाँ विद्यार्थी पुरानो विद्यार्थी हैन, अथवा लैङ्गिक एउटा चाहिँ नि कन्फ्लिक्ट हैन, केटा केटी।
हो,
त्यसपछि गएर विद्यार्थी शिक्षकको बिचमा पनि कन्फ्लिक्ट हुन्छ हैन, शिक्षक शिक्षकको बिचमा पनि कन्फ्लिक्ट हुन्छ र शिक्षक प्रशासनको बिचमा पनि कन्फ्लिक्ट हुन्छ, प्रशासन र चाहिँ नि म्यानेजमेन्ट बडीको बिचमा पनि कन्फ्लिक्ट हुन्छ। त्यसैले मेरो चाहिने राय के हो भने विद्यालयभित्र स्वच्छ तरिकाले चाहिने एउटा शिक्षाको राजनीति हुनुपर्छ हैन। त्यो बाहिर चाहिने राज्यको राजनीति होइन। हाम्रो राजनीतिभित्र हाम्रा बालबालिकाहरू कसरी सिक्दैछन्, कहाँ कमजोरी भएको छ, कसरी सुधार गर्ने, कुन शिक्षकलाई के सुझाव दिने, कसरी चाहिने समूहगत उहाँहरूको विषयगत चाहिने यो समूहहरू बनाउने, त्यहाँ अन्तर्क्रिया गर्ने, अब प्रेजेन्टेसनमा अब्जर्भेसन गरेर उहाँहरूलाई कसरी फिडब्याक दिने, यस्तो खालको चाहिँ नि हाम्रो आन्तरिक यो नीति चाहिँ नि हुनुपर्छ।
टिम
यसलाई हामी शिक्षाको राजनीति भन्छौँ। कहाँ चाहिँ नि फर्निचरको अपुग भएको छ हैन, यी कुराहरू चाहिँ नि हाम्रो विषयवस्तु हुनुपर्छ मेरो मान्यता हैन। अन्य कुराहरू अब एक दोस्राको कुराहरू काट्ने, अब त्यो पार्टी ग्रुपिजम गर्ने, पार्टी प्रश्न यस्ता कुराहरू चाहिँ नि गर्ने, यिनीहरूले गर्दाखेरि कुनै पनि शैक्षिक संस्थाको चाहिँ नि त्यति सोचे जस्तो चाहिँ नि उन्नति हुँदैन।
ग्रुपिजम गर्ने,
त्यसैले हामीले जहिले नै यी कुराहरूको चनाखो हुनुपर्छ। ग्रुप नहोस्, एउटै ग्रुप होस्, युनिटी होस् हैन। ग्रुप हुने बित्तिकै त हामी त खण्डित हुन्छौँ नि हैन। जस्तै कि यो सिस्टमै काम बन्द गर्छ नि त, त्यसलाई चिप्सहरूलाई तपाईँले समूहमा बाँडिदिनुहोस्, यसलाई जोड्नु पर्यो सिस्टमलाई। त्यो हाम्रो काम चाहिँ नि चलिराखेको छ। म चाहिँ नि आशावान छु हैन, सबै साथीहरू चाहिँ नि शैक्षिक एउटा चरित्र लिएर अगाडि आउन् हैन, आफ्ना समस्याहरू छलफल गरून्, यसलाई समाधान कसरी गर्ने भन्ने कुराहरू आओस् र अभिभावकमा चाहिँ नि एउटा नौलो चाहिँ नि आशाको किरण पलाओस् हैन। शिक्षकहरू चाहिँ नि स्वच्छ छन्, अध्ययनरत छन्, क्लासमा राम्ररी पढेर जानुहुन्छ हैन। बालबालिकाहरूका शैक्षिक व्यवहारहरू परिवर्तन हुन्छन्, उनीहरूले बोल्ने कुराहरू हैन, घर गएर अब हाम्रो यहाँ के छ भने बिहान जो यो पख चाहिँ प्रार्थना हुन्छ नि, यसमा हामीले खास कुराहरू संस्कारका कुराहरूमा जन्म दिने आमा बाबुहरू चाहिँ नि ईश्वर समान हुन्, उहाँहरूलाई चाहिँ नि साँझ बिहान ढोग्नुपर्छ हैन, र ठुला बडाको सम्मान गर्नुपर्छ, आफूभन्दा सानाहरूलाई पनि माया गर्नुपर्छ, डिफिकल्टी भएको ठाउँमा चाहिँ नि हामीले सपोर्ट गर्नुपर्छ। यो खालको चाहिँ नि अब पुर्खाहरूले आर्जन गरेका केही कुराहरू चाहिँ नि हामीले यसलाई पनि सम्मान गर्नुपर्छ, अनुसरण गर्नुपर्छ भन्ने खालको चाहिँ नि यो दिनको सुरुवात चाहिँ नि प्रार्थना सभामा हुने भयो हुनाले यसको प्रभाव पनि के हुन्छ भने कक्षा कोठाभित्र दिनभरि परिरहेको छ बालबालिकाहरूमा, अनि उनीहरू अनुशासित हुन्छन्, घरमा पनि अब हैन सभ्य हुन्छन्, आमा बाबुले भनेको मान्छन्।
अनुसरण गर्नुपर्छ,
यी कुराहरू शिक्षा र संस्कार भनेपछि यी कुराहरूको चाहिँ नि यहाँ हामी थालनी गर्दैछौँ।
यहाँको यत्रो लामो शैक्षिक अनुभवले जस्तो एक वर्ष अब बढी यहाँ पनि बिताइसक्नु भएको छ, खास गरेर अहिले अभिभावकले खास गर्ने गुनासा अथवा उहाँहरूले राख्ने जिज्ञासाहरूमा के छन्? प्राथमिकताका हिसाबले हजुरले पोइन्टेज गर्ने हो भने 1, 2, 3 मा चाहिँ के बढी चाहिँ हजुरलाई गुनासा आइरहेका छन्?
ओके, अब यो के हुन्छ भने प्यारेन्ट्सहरूले हेर्नुहोस्, प्यारेन्ट्सहरूका असीमित एसपिरेसन र यो आशाहरू हुन्छन् विद्यालयबाट, गुरुहरूबाट। त्यो स्वाभाविक कुरा हो, किनभने उहाँले लगानी गर्नुभएको छ, उहाँले एउटा राष्ट्रको केन्द्रमा रहेको, परिवारको केन्द्रमा रहेको, समाजको केन्द्रमा रहेको जुन बालक छ होइन, जसको जो चाहिने सुरुवात छ आफ्नो जिन्दगीको, यो हाम्रो हातमा सुम्पेको छ। त्यसैले उहाँको हामीबाट चाहिने आशा नहुने कुरो आएन। मुख्य गुनासाहरूमा दुई तिन गुनासाहरू चाहिने के आउँछन् भने तपाईँको चाहिने अलि इङ्ग्लिस इन्भाइरोमेन्ट चाहिने गर्नुपर्छ होइन, त्यसपछि एकाडेमिक स्ट्यान्डर्ड चाहिने अलि बढाउनुपर्छ भन्ने कुराहरू चाहिने दुई तिन कुराहरू यसरी आइराखेका हुन्छन् होइन। नियमित अब कम्युनिकेसनका कुराहरू, यी दुई तिन कुराहरू चाहिँ प्राय गरी आइरहेको हुन्छ।
आइराखेका हुन्छन्।
हजुर,
यो सोसल मिडिया बढी चाहिँ चलाउन थाले अथवा मोबाइलको बढी प्रयोग गर्न थाले भन्ने गुनासाहरू कतिको आउँछन् प्रिन्सिपल सर?
त एकदमै चाहिने त्यो हाइक छ। तपाईँले चाहिँ सम्झना गराउनु, म त पोइन्टै स्लिप भइसकेको थियो मेरो ब्रेनबाट। यो प्रत्येक घरमा चाहिने बालबालिकाहरू एकदमै स्मार्टफोन एडिक्टिभ भए भन्ने कुराहरू त सबभन्दा नम्बर वानमा आउँछ होइन।
आउँछन्।
अब यो सन्दर्भमा चाहिने हामीले के हुन्छ भने यो धेरै जटिल कुरा हो हेर्नुहोस् है, किनभने अहिले तपाईँले पश्चिमी टेक्नोलोजी अँगाल्नु भएन भने हाम्रो एउटै चाहिने पश्चिमी चाहिने टेक्नोलोजी हामीले अँगालेनौँ, मात्र पूर्वीय कल्चर हाम्रो चाहिनेमा गयौँ भने त्यो हाम्रो गुजारा हुन गाह्रो छ। जस्तै कि हामीले चाहिने अब एउटा ब्राह्मण क्षेत्रीय यो दुई चार वर्णहरूलाई जुन व्यवस्थापन गरेको छ त्यो त अहिले ट्रेडिसनल हुन्छ होइन। हामीले जस्ट चाहिने मन्त्रोच्चार गरेर अब यो के अरे त्यहाँबाट दक्षिणा प्राप्त गऱ्यौँ भने हाम्रो जिन्दगी चल्दैन।
जीवन चल्दैन,
हामीले चाहिने यो विज्ञानसित चाहिँ जोडिनुपर्छ, टेक्नोलोजीसित जोडिनुपर्छ, हाम्रा बालबालिकाहरूले पनि जोडिनुपर्छ। प्लस यतातिर हाम्रा चाहिने पुर्खाले आर्जन गरेका संस्कारहरू, कल्चरहरू होइन, उठ बस लगाउनेदेखि लिएर बोल्ने, वैवाहिक चाहिने संस्कारहरू, त्यसपछि चुडाकर्मका संस्कारहरू, त्यसलाई पनि कन्टिन्युटी गर्नुपर्छ, अङ्गीकार गर्नुपर्यो।
अङ्गीकार गरिराख्नुपर्छ।
यसको समन्वय भनेको चाहिँ के हो भने तपाईँको पूर्वीय हाम्रो चाहिने संस्कार र पश्चिमी एउटा चाहिने टेक्नोलोजी, यसको चाहिने जहाँसम्म समन्वय हुँदैन त्यहाँसम्म बालबालिकाहरूको चौतर्फी विकास हुँदैन। र प्रत्येक विज्ञापनमा तपाईँको लेखेको हुन्छ, the candidate must be excellent at computer skills भनेर लेखेको हुन्छ। अब हामीले संस्कृत मात्र पढायौँ आफ्नो बालबालिकाहरू सरली होइन, अनि उसले चाहिने त्यहाँ अप्लाई गर्दाखेरि त सबभन्दा पहिला त उसको निवेदन जान्छ डस्टबिनमा, यसमा क्षमता छैन है हामीले मागेको।
कम्प्युटरको
त्यसैले यी कुराहरू चाहिने आवश्यक छन्, स्मार्टफोन आवश्यक छ, त्यसमा हजारौँ चाहिने यस्तो चाहिने कुराहरू छन्, सिपका कुराहरू पोजिटिभली चाहिने बालबालिकाहरूलाई हामीहरूले त्यसमा सञ्चालन गर्न दियौँ भने बालबालिकाले धेरै कुराहरू सिक्छन्। तर आवश्यकता छ बालबालिकालाई टाइम दिने होइन, प्यारेन्ट्सहरूले टाइम दिनु पर्यो, मोनिटरिङ गर्नु पर्यो, टाइम टेबल बनाउनु पर्यो, कति घन्टादेखि कति घन्टासम्म उसलाई स्मार्टफोन हेर्न दिने, स्मार्टफोनमा के छ त उसको चाहिने विषय लर्निङ सम्बन्धी छ कि साइन्स टेक्नोलोजी सम्बन्धी छ कि फाल्तु चाहिने हिंसाका कुराहरू गरिरहेछ कि होइन, झगडाको कुराहरू हेर्दैछ कि अथवा चाहिने आफ्नो उमेर रुचि त्यसलाई नसुहाउने चाहिने यस्ता कुराहरू चाहिने उसले हेर्दैछ कि, त्यो हामीले सेन्सरसिप गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो। अनि स्मार्टफोन त अब अहिले त प्रत्येक बालबालिकाको हातमा त्यो त छ नि त होइन, त्यसलाई रोक्न सकिन्न, हामी रोक्न सक्दैनौँ, तर त्यसलाई परिमार्जन गर्न सक्छौँ। म्याक्सिमम् कसरी चाहिने त्यसबाट एडभान्टेजेसहरू लिने, डिसएडभान्टेजेसहरूभन्दा पनि यसमा हाम्रो प्यारेन्ट्सहरूको चाहिने भूमिका रहन्छ, किनभने 18 घन्टा त बच्चा त्यही हुन्छ। अब हाम्रो अनुभवमा कहिलेकाहीँ के हुन्छ भने बालबालिकाहरूलाई 6 घन्टा हामीहरू राख्छौँ होइन, खास गरी माथिल्लो तहका बालबालिकाहरू 11, 12 अथवा 9, 10। अब विद्यालयहरूमा मेरो अनुभव चाहिँ के रहेको छ भने तिनीहरूको सर्च गर्दाखेरि यहाँ स्मार्टफोनहरू चाहिँ विद्यालयमा पाइन्छ। अब त्यहाँ त प्यारेन्ट्सहरूले चाहिँ चनाको हुनु पर्यो, होइन?
घरबाटै दिनु भएन,
के लगेर गइराखेको छ, शैक्षिक सामग्री उसित चाहिने टेक्स्ट बुकहरू, पाठ्य पुस्तक छन् कि स्मार्टफोन बोकेर गइराखेको छ, त्यो त निगरानी राख्नु पर्यो। 6 घन्टा त उसले चाहिने शुद्ध त्यसबाट विमुख भएर यहाँ चाहिने शैक्षिक क्रियाकलापहरू गर्नु पर्यो नि कक्षा कोठाभित्र। अनि घरमा रहेपछि प्यारेन्ट्सले मोनिटरिङ गर्नु पर्यो, होइन? त्यसैले यो धेरै च्यालेन्जिङ कुराहरू छ। जस्तै अब तपाईँको अहिले बिदा छ 10-15 दिन, होइन? प्यारेन्ट्सहरू चाहिँ आफ्नो एउटा चाहिँ बिजनेस व्यवसायमा चाहिँ बिजी हुनुहुन्छ, कसैले अफिस धाउनु छ, कसैले के गर्नु छ। अब आमाहरू चाहिँ घरेलु चाहिँ कामहरूमा बिजी हुनुहुन्छ, उहाँहरूलाई पनि फुर्सद हुँदैन, होइन? त्यसपछि गाई अब बाख्राहरू हलाउनु, भान्सा कुराहरू, बालबालिकाहरूलाई स्याहार गर्ने कुराहरू, उनीहरूलाई पनि 24 घन्टा चाहिँ बच्चाहरूसित चाहिँ मोनिटरिङ गर्ने समय हुँदैन। त्यसैले यस्तो अवस्थामा चाहिँ नि बच्चा त अब सलिटरी भयो, एक्लै भयो नि त, होइन? अब उसलाई बेस्ट म्यानेज गर्ने आमा र बुवाको चाहिने तरिका के हो भने स्मार्टफोन उसको हातमा दिइदिने, सकियो ढुक्क तरिकाले आमाले आफ्नो काम गरे हुन्छ, अनि चाहिने बुवाले चाहिने अफिस गए हुन्छ।
सक्यो, उसले घन्टौँ बिताइदिन्छ।
हो, यो चाहिने यो एउटा सस्तो उपाय छ नि आमा बाबुको, यसले बच्चालाई चाहिने बिगारिराखेको छ। उसलाई मोनिटरिङ कसैले पनि गरिराखेका छैनन्, ऊ आफ्नो स्वतन्त्र तरिकाले दिनभरि व्यस्त छ, खाना खाने फुर्सद छैन, नास्ता गर्ने फुर्सद छैन, बोलायो भने आउँदैन, पख पख भन्छ, होइन? यसलाई चाहिँ नि हामीले व्यवस्थापन गर्नुपर्छ। बिदामा यदि 10-15 दिन छन् भने केही दिन निकालेर अब एउटा आमा बुवाले, होइन, उसलाई अब मामासित परिचय गराउने, घुमघाम गर्ने, सर्ट डिस्टेन्स जर्नीहरू गराउने, कहिलेकाहीँ लङ डिस्टेन्स जर्नीहरू गराउने, उसित समय चाहिँ नि लिएर खेल्ने, सँगसँगै संवाद गर्ने, सँगसँगै चाहिँ नि खाना खाने, उसलाई के सिपहरू, सामान्य भान्साका सिपहरू, ल चिया यसरी बन्छ है बाबु भनेर सिकाउने, आरीबारीमा लग्ने, प्रकृतिसित चाहिने उसलाई मेलमिलाप गराउने, होइन?
संवाद गर्ने
रुसोल त चाहिने यस्तो कुराहरू भन्नुभएको छ कि हामी दङ्ग पर्छौँ। के भनेका छन् भने यो किताबहरू जलाइदेऊ, बालकलाई लिएर प्रकृतिको काखमा राख भनेर चाहिँ भन्नुभएको छ, होइन?
छोडिदियो,
केही हदसम्म चाहिँ नि हामीले यसरी बालबालिकाहरूलाई बिजी गर्न खोज्यौँ भने, आफूसित चाहिँ नि आत्मसात गर्न खोज्यौँ भने अनि उसले चाहिँ नि त्यो मोबाइलबाट त विमुख भइहाल्छ नि त, तर हामीसित समय छैन, होइन? अनि बेस्ट उपाय चाहिँ नि अति रोइरहेछ बच्चाले, आमाले सबभन्दा सस्तो उपाय उसको हातमा स्मार्टफोन दिइदिनुहुन्छ, चुप्प। सानो बच्चा पनि ठुलो कुरा गरिरहेको छैन, जो जो अलि बुझिरहेको छैन, 2 वर्षको छ, 3 वर्षको छ, सुझबुझ आएको छैन, उसमा पनि त्यो खालको चाहिँ नि व्यवहारहरू देखिराखेको छ। त्यसैले स्मार्टफोनहरू चाहिँ नि नराम्रा होइनन्, तर त्यसलाई युज कसरी गर्ने र ठुलाहरूले चाहिँ नि मोनिटरिङ कसरी गर्ने। विद्यालयमा मोनिटरिङ गर्ने निकाय भनेका गुरुहरू हुन्, प्रशासन हो। हामीले हेर्नु पर्यो त्यहाँ कसैले स्मार्टफोनहरू बोकेर नल्याओस् भनिकन। अब प्यारेन्ट्सहरूले घरमा मोनिटरिङ गर्नु पर्यो, होइन? चलाउन दिने, कति घन्टा चलाउन दिने, के का लागि, के उसको टिचिङ कुनै सामग्रीसित चाहिने रिलेटेड छ कि, साइन्स टेक्नोलोजीसित छ कि, उसले के सिक्ने हो त त्यो कार्यक्रम हेरिसकेपछि, त्यो पहिला लक्ष्य सेट गर्नु पर्यो।
रिलेटेड छ कि
त्यस आधारमा चाहिँ नि उसको व्यवहारमा परिवर्तन भयो कि भएन मोबाइल हेरिकन, यी सबै कुराहरू चाहिँ नि धेरै जटिल छन् हेर्नुहोस्। त्यसैले बच्चा बन्ने भनेको मुख्यतया 3 संस्थाहरू, होइन? एउटा चाहिँ नि तपाईँको प्यारेन्ट्सहरू भनेका चाहिँ नि पहिला गुरु हुन् र दोस्रो चाहिँ नि टिचर पनि हुन्, दोस्रो भनेको विद्यालयका गुरुहरू हुन्, होइन? उहाँहरू चाहिँ नि के हुन् भने पहिलो गुरु हुन्, दोस्रो चाहिँ नि आमा बाबु पनि हुन्, होइन? केयर गर्नु पर्यो, घर जस्तै केयर गर्नु पर्यो। तेस्रो भनेको दौतरी, बालबालिका कस्ता साथीहरूसित छ, सङ्गत गरिरहेछ, होइन, के छ।
दौतरी सङ्गत गर्दैछ,
कहिलेकाहीँ प्यारेन्ट्सहरू यहाँ चाहिँ तहगत अन्तर्क्रियामा सिकायत के ल्याउँछन् भने यो मेरो बच्चा त चाहिने गाली बोल्न सिक्यो है भन्ने कुरा भन्नुहुन्छ, होइन? तर विद्यालयले त त्यस्तो सिकाउँदैन, गुरुहरूले पनि त्यस्तो सिकाउनुहुन्न।
सिकाउँदैन, साथी सङ्गत भयो त्यो।
हैन? तर साथीसँगसित जब बच्चा आफ्नो संसारमा घुलमिल हुन्छ, उसले यस्ता अन्य घरमा नभएका कल्चरहरू पनि बोकेर ल्याउँछ। त्यो केही समयसम्म यस्तो हुन्छ, जब ऊ चाहिँ बुझ्ने भइहाल्छ, गुरुहरूले भनेका कुराहरू बुझ्न थाल्छ, प्यारेन्ट्सले भनेका कुराहरू बुझ्न थाल्छ, हैन? उसको उमेरसङ्गत कुराहरू चाहिँ के गर्नुपर्ने के नगर्नुपर्ने, उसको उमेरसित सुहाउँदो यो व्यवहार बोली हो कि होइन भन्ने बुझ्न थाल्छ। त्यसपछि उसमा त्यो व्यवहार चाहिँ नि क्रमशः माइनस भइहाल्छ। तर प्रारम्भिक अवस्थामा यी कुराहरू देखिन्छन् र प्यारेन्ट्सहरूले पनि यी समस्याहरू राख्नुहुन्छ।
अब प्राचार्य सर, अब हामी अन्तिमतिर छौँ। जस्तो हजुरहरूलाई लाग्ने एउटा आरोप भनेको चैतन्य पाठशालामा पढाइभन्दा अतिरिक्त क्रियाकलापहरू बढी हुन थाले, मासिक रूपमा धेरै पढाइ कार्यक्रमहरू हुन थाले। यो मैले सुनेको कुरा ठ्याक्कै तपाईँलाई सेयर पनि गरिदिएको। त्यसले गर्दाखेरि बच्चाको जसरी पढाइ हुनुपर्थ्यो त्यसमा अलिकति कमी हुँदैछ कि, पढ्ने समय बच्चाले कम पाउँदैछन् कि भन्ने गुनासाहरू सुनिन्छन्। यसमा कतिको सत्यता छ यो कुरा अलिकति खुलाइदिनु।
एकदम तपाईँले सुनेको कुराहरू जुन छ त्यो हामीले पनि सुनेको कुरा हो, होइन? अब यसमा दुई तिन कुराहरू हुन्छन्। तपाईँको सबभन्दा पहिला त नेपाल सरकारले जुन पाठ्यक्रम निर्माण गरेको छ, होइन, त्यो 1 to 5 मा यसलाई कन्टिन्युअस असेसमेन्ट सिस्टम चाहिँ भनिएको छ।
हजुर।
यसमा तपाईँको क्रियाकलाप मात्र, एक्टिभिटीहरू मात्र भनेको छ, होइन? घोकाउने, त्यसपछि चाहिँ परीक्षा लिने, फेल गर्ने भन्ने कुरो भनेको छैन। यद्यपि त्यो चाहिने एकदमै नयाँ एउटा शिक्षामा मस्यौदा र निर्णय भए हुनाले त्यो सबैमा चाहिँ लागू हुन सकेको छैन। अब सरकारले योतिर चाहिँ जमर्को गरिराखेको छ, मोनिटरिङ पनि गरिराखेको छ। त्यसपछि शुक्रबारका दिनहरूमा एक्टिभिटी दिनहरू हुन्, हेर्नुहोस् है। अनि यिनीहरूमा चाहिँ के गरिएको छ भने 50% चाहिँ नि तपाईँको एक्टिभिटीहरू, 50% पठन पाठन, होइन, यो प्रायोगिक चाहिने कार्यहरू चाहिने भनेर पाठ्यक्रममै समावित भएको हुनाले अब अधिकांश यो विद्यालयहरूमा के छ भने ट्रेडिसनल चाहिने तरिका छ पठन पाठन गराउने, किताब मात्र चाहिने घोकाउने, त्यसपछि चाहिने अब परीक्षा लिने, त्यसपछि परिणामलाई ट्रान्सलेसन गर्ने, होइन, कसले कति पर्सेन्ट पायो अथवा ग्रेड ए पायो कि 3.80 GPA पायो कि भन्ने कुराहरू चाहिने देखिन्छन्। अब चैतन्य पाठशालामा एक्टिभिटी यही कारणले बढी छन्, किनभने नेपाल सरकारले पाठ्यक्रममा यी कुराहरू चाहिने मेन्सन गरेको छ। दोस्रो कुरा प्यारेन्ट्सहरूमा जाने यो शिकायत आउनुपर्ने कारण के हो भने चैतन्य पाठशाला जस्ता यो चाहिने हाम्रो सहरमा विद्यालयहरू थोरै छन्, जहाँ माइनोरिटी हुन्छ त्यहाँ तपाईँ क्रिटिसिजम चाहिने बढी हुन्छ, होइन? अब भविष्यमा जब यो सङ्ख्या वृद्धि हुँदै जान्छ नि, त्यसले अन्य सङ्ख्यालाई पनि तान्दै जान्छ र प्यारेन्ट्सहरूका चाहिने यस्ता शिकायतहरूको पनि न्यूनीकरण चाहिने हुँदै जान्छ, होइन? अब अहिले चाहिँ यो कुराको चाहिने माइनोरिटी छ अथवा केही हदमा चाहिँ सानो सङ्ख्यामा अब त्यो होला, होइन? त्यसपछि चाहिँ नि अब यो जब अलिकति सङ्ख्या वृद्धि हुँदै जान्छ, मेजोरिटीमा यो प्रणालीहरू लागू हुँदै जान्छ, त्यो प्यारेन्ट्सले पनि स्वीकार गर्छन्, होइन, समाजले पनि स्वीकार गर्छ।
भनेपछि पाठ्यक्रम अनुरूप नै अतिरिक्त क्रियाकलाप भइरहेछ, पढाइलाई ह्याम्पर भएको छैन।
एकदम त्यसमा ह्याम्पर भएको छैन। किन भन्नुहुन्छ भने अब यहाँ एक्टिभिटीहरू जस्तै शुक्रबारको दिन तपाईँको 1 to 4 period पठन पाठन हुन्छ भने लास्ट 4 पिरियडमा एक्टिभिटी हुन्छ, ठिक छ। त्यसपछि गएर एक्टिभिटी गएकोमा जस्तै हिजै चैतन्य पाठशालाले यो माता तीर्थ औँसीको एउटा अवसरमा आमाहरूलाई चाहिँ नि यहाँ इन्भाइट गरेर सम्मान गर्ने, उहाँहरूको चाहिँ नि केही फिडब्याकहरू लिने, होइन, उहाँहरूलाई शुभकामना दिने यो कार्यक्रमको चाहिँ नि सञ्चालन गर्यो।
आमासम्म
त्यो चाहिँ नि त्यो के थियो भने हाम्रो चाहिँ नि पठन पाठनको दिन थिएन।
थिएन।
त्यसैले पठन पाठनको दिनलाई डिस्टर्ब नहुने गरी यस्ता कार्यक्रमहरू ब्यालेन्समा सञ्चालन गरिएको छ। त्यसैले एकातिर पठन पाठन चलिरहेको छ, अर्कोतिर चाहिँ कार्यक्रमहरू पनि चलिराख्ने भए हुनाले यो अब डिस्टर्ब भएको छैन। अब एउटा यो तपाईँले क्रिटिसिजमका कुरा गर्नुभयो, यो के हुन्छ भने क्लासरुममा त आमाबाबुको चाहिने दृष्टि हुँदैन, होइन?
हुन्छ?
हुँदैन।
हुँदैन। क्लासरुममा के भइराखेको छ त्यो विद्यार्थी समूह र शिक्षक र त्यहाँको चाहिँ प्रशासनलाई थाहा हुन्छ। त्यसै गरी घरमा बालबालिकाहरूले के गरिरहेछन् त्यो हामीले पनि दिव्य दृष्टिमा हेर्न सक्दैनौँ, होइन? यसको बेस्ट चाहिने समाधान के हो भने एउटा मञ्चमा आउने विद्यार्थी एउटा वर्ग, त्यसपछि अभिभावक वर्ग, विद्यालय वर्ग, यो तीनै चाहिने समन्वयात्मक ढङ्गले चाहिने बालबालिकाहरूको व्यवहारिक परिवर्तन, शैक्षिक चाहिने स्तरीकरणमा चाहिने यो अलि इम्प्रुभ गर्ने भनेको तीन पक्षको जिम्मेवारी हो। साझा मञ्चमा आउनुपर्छ। अब यसरी बाहिरबाट चर्चा गरेर चाहिने हुँदैन, होइन? तहगत चाहिने अन्तर्क्रियाहरूमा फिडब्याक दिनु पर्यो है। हामीलाई सुधार भएको छैन भने फेरि गचगचाउनु पर्यो। दिन प्रतिदिन चाहिने विद्यालयमा आउनु पर्यो, होइन? गुरुहरूलाई भेट्नु पर्यो, प्रशासन पक्षलाई भेट्नु पर्यो, समय दिनु पर्यो, त्यो कुराहरू हुन्छ।
समय दिनु पर्यो अभिभावकले,
अब कतिपय अभिभावकहरू नियमित चाहिने अन्तर्क्रियामा आउनुहुन्छ, तहगत अन्तर्क्रियामा। कतिपयलाई जति बोलाए पनि आउनुहुन्न। अनि उहाँहरूको चाहिने एउटा सिकायत के हुन्छ भने चैतन्य पाठशालाले बोलाएको बोलाइ गर्छ भन्ने हुन्छ। कतिपय विद्यालयहरूमा अभिभावकलाई चाहिँ बोलाउने चलन हुँदैन, होइन? 3 महिना 4 महिनापछि। अनि त्यहाँ चाहिने प्यारेन्ट्सहरूको सिकायत के हुन्छ भने यो विद्यालयले चाहिँ बोलाउँदै बोलाउँदैन, केही हामी फिडब्याक दिन्थ्यौँ, होइन, अन्तर्क्रिया हुन्थ्यो भन्ने कुराहरू हुन्छ।
हामीलाई बोलाउँदै बोलाउँदै
प्यारेन्ट्स र बालबालिकाहरू कुनै पनि विद्यालयमा प्रवेश गर्दा अथवा भर्ना हुनु अघि कुन कुन चाहिने क्राइटेरियाहरू चेक गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा गर्नुभयो। सबभन्दा पहिला त्यो एरियाभित्र शान्ति हुनुपर्छ, एउटा कुरो। दोस्रो कुरा, खास गरी साना बालबालिकाहरू 1 to 5 सम्म उनीहरूका शारीरिक विकास, होइन, र मानसिक विकासका लागि उमेर योग्य चाहिने खेलौनाहरू, व्यायाम, शारीरिक विकास र मानसिक विकासका लागि ती सुविधाहरू चाहिने हुनु जरुरी छ। तेस्रो कुराहरू चाहिने के छ भने शैक्षिक एउटा चाहिने प्रगतिका एउटा चाहिने दूत भनौँ, होइन, खास गरी कारक चाहिने के हुन् भने त्यहाँका म्यान पावर हुन्, शिक्षक शिक्षिकाहरू, जनशक्ति चाहिने अनुभवी हुनु पर्यो र उहाँले शिक्षाका सिद्धान्त बुझेको हुनु पर्यो, कक्षा कोठाका चाहिने प्रेजेन्टेसन स्किल, मेथड, टेक्निक्सहरू बुझेको चाहिने हुनुपर्छ र त्यसको त्यो संस्थाको चाहिने हिस्ट्री केही चाहिने हुनुपर्छ, होइन, विगतमा गरेका एकाडेमिक चाहिने एचिभमेन्टहरू त्यो चाहिने हुनु पर्यो।
म्यान पावर, जनशक्ति,
यी बेसिक कुराहरू हुन्। त्यसपछि गएर क्लासरुम व्यवस्थापन, होइन, तपाईँको चाहिने टिचिङ सामग्रीहरू के छ, भित्र बस्दाखेरि बालबालिकाहरूका लागि टेम्परेचर रेगुलेट चाहिने चाहिन्छ। तपाईँको पसिना खल्ती भइराखेको छ, टिचर कराइराख्नु भएको छ, विद्यार्थीको ध्यान चाहिँ पसिनामा छ। कक्षा कोठाभित्र रहेका चाहिने स्मार्ट म्यानेजमेन्ट, होइन, स्मार्ट बोर्डहरू, तपाईँको आइसिटी सम्बन्धी चाहिने टिचिङ मटेरियलहरू त्यो हुनु पर्यो। अब त्यसपछि क्लाइमेट कन्ट्रोलिङ सिस्टमहरू हुनु पर्यो, कुलिङ सिस्टम, हिटिङ सिस्टम, त्यसपछि चाहिने वासरुमहरू हुनु पर्यो, क्यान्टिनहरू हुनु पर्यो र यसो खानेपानीको प्रबन्ध राम्रो हुनु पर्यो।
खानेपानीको प्रबन्ध राम्रो हुनु पर्यो मुख्य।
यी कुराहरू चाहिने बेसिक कुराहरू हुन्। मुख्यतया पूर्वाधारहरू, विद्यार्थीलाई दिइने सुविधाहरू, खेलकुद, शैक्षिक कार्यक्रमहरू, एक्टिभिटीहरू, होइन, उनीहरूको शारीरिक र मानसिक विकासलाई टेवा पुगाउने चाहिने सुविधाहरू कुनै पनि विद्यालयभित्र हुनुपर्छ।
यी कुराहरू हजुरले भन्नुभएका सबै कुरामा चैतन्य कति पर्सेन्टमा छ?
अब यसमा पर्सेन्ट भन्दाखेरि ठ्याक्कै अब भन्न मिल्दैन, होइन। चैतन्य पाठशालाले यी भनेका कुराहरू चाहिँ मिट गर्ने म्याक्सिमम प्रयत्न गर्दैछ। अब इन्फ्रास्ट्रक्चरहरू पनि तपाईँको अल अफ सडन रातोरात डेभलप हुँदैनन्, त्यसमा लगानी हुन्छ, ब्याङ्किङ हुन्छ, होइन, अन्य पूर्वाधारहरू पनि खडा गर्नुपर्ने हुन्छ। तपाईँको यो मेगा स्ट्रक्चर एउटा बिल्डिङ भइराखेको छ, होइन, यो त निर्माणाधीन छ, होइन, यो अब केही दिनमा पुरा हुन्छ, होइन। त्योभित्र लिफ्ट सिस्टम छ, त्यसपछि त्योभित्रका फर्निचरहरू एकदमै आकर्षक, अद्यतन र सुविधाजनक छन्, होइन। अब अन्य कुराहरू अब त अब विद्यालयले थप्दै जान्छ, होइन। विगतका चाहिने प्यारेन्ट्सबाट आएका फिडब्याकहरू, विद्यार्थीहरूबाट लिएका ओपिनियनहरूको आधारमा निरन्तर कहाँनिर बढाउने, कहाँनिर घट्ने, कसको उपयोगिता बढी छ, कसको उपयोगिता कम छ, यी सबै कुराहरूलाई मध्यनजर गर्दै व्यवस्थापन र विद्यालयले यो कुराहरू चाहिँ गर्दै गर्छ। यो निरन्तर प्रक्रिया हो, त्यो भइराख्ने प्रक्रिया हो।
भइराख्ने प्रक्रिया।
निर्माण, त्यसपछि चाहिने तपाईँको मर्मत, यी त चाहिने निरन्तर भइराख्ने क्रियाकलाप।
हुन्छ सर, केही लामो समय यहाँसँग गफगाफ गऱ्यौँ यो शैक्षिक सत्रलाई लिएर र खास गरेर विद्यालयमा विद्यार्थीको वातावरण, पढाइको वातावरण राम्रो हुनुको लागि के के विशेषताहरू हुनुपर्छ भन्ने प्रसङ्गमा पनि कुराकानी गऱ्यौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो व्यक्तिगत तर्फ र संस्थागत तर्फबाट पनि समर्पण मिडिया, समर्पण मिडियाको चाहिने परिवार सम्पूर्णमा चाहिने मैले पनि अनुग्रह व्यक्त गर्न चाहेँ, किनभने तपाईँले दुई शब्द राख्ने मौका दिनुभयो हैन। केही कुराहरू मैले जानेका कुराहरू सेयरिङ गरेँ। म एउटा विज्ञ त होइन, तर एउटा सामान्य शिक्षकको रूपमा आफूलाई परिचय दिन चाहन्छु। त्यसैले मैले जानेका कुराहरू तपाईँले राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँलाई धन्यवाद। र तपाईँ लगायत सम्पूर्ण आदरणीय अभिभावकज्यू, प्रिय विद्यार्थीहरूमा पुनः शैक्षिक सत्र 2083 को हार्दिक मङ्गलमय शुभकामना र साथसाथै हाम्रो चैतन्य पाठशालाको वैशाख 4 गतेदेखि 11 गतेसम्म भर्ना अभियान रहेको पनि म जानकारी गराउन चाहन्छु। र सम्पूर्ण प्यारेन्ट्सहरूले हामीहरूले चाहिने जो भनेका कुराहरू छन् ती कुराहरू के कति चाहिने हैन यहाँ अब उपलब्ध छन्, यी कुराहरू चाहिँ यहाँहरूले प्रत्यक्ष भेटघाट गरिकन बुझेर अनि भर्ना गरिदिनु होला आफ्नो बालबालिकाहरूलाई। र तपाईँका बालबालिकाहरू पनि हाम्रा बालबालिका हुन्। तपाईँले जन्माउनु भयो भने बायोलोजिकली अनि संस्कारको हिसाबले हाम्रा बालबालिकाहरू भयो हुनाले जिम्मेवारी हामीलाई सुम्पिनुहोस्, परिवर्तन चाहिँ नि हामी तपाईँहरूलाई दिन्छौँ भन्ने म सम्पूर्णमा चाहिँ नि हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।